अनि के भन्ने छ भने बहिनीले चाहिँ ल तिमीहरूलाई अब 2 महिना म्याद छ, बाँच्नु मन जति बाँच्नु मन हुने जति आऊ पोखरा, मर्नु मन जति मर्नु मन लाग्ने जति उहीँ बसाऊ भन्नुभएछ हिजो।
दर्शकवृन्द, हामीले सिन्धुलीको हायु परिवार पोखरा जानुको कारण के हो भन्ने कुरा रहस्यमय कुरा पत्ता लगाएका छौँ र त्यो हामीले लिएर आएका छौँ। अब फेरि पनि बारम्बार फोन गरेर पोखराबाट चाहिँ तिमीहरू तुरुन्त पोखरा आइज, आइनस् भने तिमीहरू त्यहाँ बाँच्दैनौ त्यहाँ बसेर भनेर चाहिँ आफ्नै बहिनीले भनिरहँदा अब यसलाई कसरी के बुझ्ने राजु?
मैले केही बुझ्नै सकिरहेको छैन अहिलेसम्म।
मैले यो कुरा बुझ्न खोजेको थिएँ, किनकि कतिजनालाई चाहिँ थाहा भएन कि उनीहरू घुम्न गए आए किन फर्काएर ल्याइरहेको होइन, फेरि उनीहरू गइहाल्छन् अलि समय पछाडि राखेर साध्य हुन्छ भन्ने कुराहरू पनि आउँथ्यो क्या बाहिर। तर भित्री कुरा चाहिँ हायु परिवार चाहिँ किन घर छोड्न बाध्य भयो भन्ने कुरा चाहिँ अहिलेसम्म निकाल्न सकिरहेको थिएनौँ क्या हामीले या अरूले होइन, परिवारले पनि भन्न सकिरहेको थिएन। अब अहिले बुझ्दै जाँदाखेरि अब दिदीले बहिनी आफैले चाहिँ फोन गर्ने होइन, बहिनी चाहिँ घर आउँदा बिरामी हुने, बहिनी चाहिँ घर नआउँदा बिरामी नहुने, अनि उहाँहरू चाहिँ यहाँबाट पोखरा जानु भएपछि आफ्नै पुरानो घरमा बस्न जाउँ जाउँ मन लाग्ने फेरि होइन। अनि अहिले फेरि उहाँबाट चाहिँ फोन गरेर तिमीहरू तुरुन्त आइज, आएनस् भने फेरि तिमीहरूको यति समय तिमीहरूको चाहिँ मृत्यु हुन्छ, तिमीहरू मर्छौ भन्ने जस्तो कुरा होइन। यो त अलिकति गम्भीर नै सोच्नुपर्ने भयो नि होइन।
मैले मेरो एक कुरो सोचाइमा चाहिँ अब सबै लगेर अब मान्छेहरू त बेहोस हुन्छ नि त, बेहोस भएपछि त अब कोही किडनीमा पत्थरी रहेछ, किडनी काटेर फाल्नै पर्ने यस्तो यस्तो हुन्छ नि त भनेर सायद त्यो लगेर सबको किडनी बेच्ने हो कि भन्नेतिर नि म दिमाग त्यस्तो गयो मलाई चाहिँ।
ए मानव बेचबिखनतिर।
र भोलिपल्ट बेलुका राति 12 बजे एक्कासी फोन आयो मलाई। म त एकदम आत्तिएँ क्या, त्रसित भएँ। ओहो, राजुले मलाई त राति किन फोन गर्यो भन्ने भयो नि त मलाई त। अब राति फोन गर्दा डराउनु पर्ने अवस्था आयो। अनि फोन आएपछि मैले फोन रिसिभ गरेँ। राजु भन त भनेपछि ए दाजु हामी यहाँबाट किन गएको अहिलेसम्म हामीले हजुरहरूलाई भन्न सकेको थिएनौँ, खास कारण चाहिँ भन्न सकेका थिएनौँ। अब तपाईँ एकचोटि दाजु आइदिनु पऱ्यो भनौँ भनेपछि ओहो के चाहिँ भयो त रहेछ भनेर म सर्राएँ आएर म हेरेँ। त्यहाँ हेर्दाखेरि म त्यहाँ आइपुग्दाखेरि एउटा काइँली बहिनीलाई देउता आएको रहेछ, देउता आएर रहेछ।
ए
म आउँदाखेरि देउता आइरहेको रहेछ। म आएँ, म आएपछि त्यहाँ घरभित्र छिरेँ। छिरेपछि अनि उसलाई बकिरहेको थियो। मैले सोधेँ, अनि यहाँ त अबिर हालेको त ढोकामा किन हाले नानी हो भने, उहाँलाई देउता आयो, देउता आयो त्यहाँ अबिर हाल भने। अनि यता झ्यालमा नि हाले त भने, झ्यालमा नि हाल भने। अनि म अलिकति के मेरो दिमाग अन्तैतिर सोचिरह्यो त्यहाँ, किन यसो गरे, देउता आउँदा यस्तो खालको त देखिएको थिएन, देउता नै आउने हो भने त जहाँ पनि जतिखेर नै आउनु सक्छ।
हामी त जान्छौँ पोखरा नै भन्ने कुरा पनि आयो भन्ने मैले सुने क्या, यो सत्यता कुरा चाहिँ खास के हो?
अब साइली चाहिँ बहिनी त गयो पनि,
किन गएको बहिनी चाहिँ?
अब बहिनी उहीँ पोखरामै जान्छु भिनासिते भन्नु थाल्यो। अनि हामीले वास्ता गरेनौँ, जा अब तेरो मन लाग्यो मन लाग्यो आइज, मन नलागे नआइज भनिदियौँ।
अनि राजु, जस्तै कतिचोटि चाहिँ बिरामी भइयो क्या, अस्ति फर्केर आएर पनि बिरामी निकै भइयो रे परिवारमा, कस्तो खालको के के भयो त्यो सबै सुनाउ त आज।
अनि त्यहाँबाट फर्केर आयो। आएपछि पोखराबाट आएपछि 2 दिनसम्म चाहिँ सम्हालेँ मैले, त्यहाँबाट सकिनँ। अनि मैले रविन दाईलाई बोलाइदिएँ, दाई हेर्नु तपाईँ यहाँ यस्तो यस्तो छ, हामी यही कारणले हिँडेको हो, मलाई त जानु मन थिएन, अब सबै परिवार जाने भएपछि म पनि गएको हो त्यतिखेर। अब तपाईँको टोइलेट जानुपर्दा नि 5 जना एकैचोटि जानुपर्ने, घाँस काट्नु गयो 5 जना जानुपर्ने, त्यस्तो पनि समस्या आयो। अनि त्यहाँबाट त्यो ठाउँमा चाहिँ तपाईँको मान्छे बगेर यो ठाउँमा बस्दै नबस् तिमीहरू, यो ठाउँबाट आजको भोलि निस्केर गइहाल, होइन भने हाम्रो कति भने हाम्रो 11 गतेको थियो जानुपर्ने। त्यहाँबाट केटाकेटीले के के गल्ती गरे, तिमीहरूले गल्ती गर्यौ, तिमीहरू 10 गते लास्ट दिन 10 गतेभित्र गएन भने तिमीहरू मर्छौ, एकजना मर्छ त्यहाँबाट पालै पालो मर्छ भन्ने कुरा आयो। तिनीहरू गएपछि अझसम्म त्यो घरमा बेहोस हुने यताउता जाने केही भएको छैन। अहिले मम्मीलाई आफ्नै घर जानु मन छ,
ए
अहिले केही छैन त्यस्तो बौलाउने बेहोस हुने केही छैन। पहिला त तपाईँको अब त्यो मान्छे मरे मान्छे आङमा आउँछ भन्ने, अनि आउने बेला भएपछि बेहोस हुने क्या, खुतुकी ढल्ने, अनि त्यो मान्छे आङमा आएपछि फेरि सर्लक्क उठ्ने। तपाईँलाई अब कति हजार पैसा दिनुहुन्छ हातमा, त्यो पैसा सिनिके क्या। अब एक गिलास पानी राखिदियो ल्याएर, त्यो पनि सिनिक्कै। अनि खाना त अब तपाईँले अब कति ल्याएर दिन सक्नुहुन्छ, एकैछिनमा खाइसकिदिन्छ जतिसुकै होस्।
अनि राजु, बहिनी ज्वाइँ चाहिँ खास के गर्ने हो?
बहिनी ज्वाइँको त मलाई अझै बहिनी ज्वाइँको बारेमा त मलाई त्यस्तो केही थाहा छैन सर।
दर्शकवृन्द, हामीले सिन्धुलीको हायु परिवार पोखरा जानुको कारण के हो भन्ने कुरा रहस्यमय कुरा पत्ता लगाएका छौँ र त्यो हामीले लिएर आएका छौँ। त्यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, यति बेला म गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा रहेको छु। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा छु र आज मसँग यहाँले देखिसक्नु भएको छ सिन्धुलीबाट 16 जना हायु परिवार चाहिँ हराउनु भएको थियो र पछि हामीले पोखरामा भेटियो भनेर हामीले पनि भन्यौँ। त्यो सँगसँगै उहाँहरू पोखराबाट फर्किएर अहिले गोलन्जोर गाउँपालिकाको 6 नम्बर वडामै बस्नु भएको छ। 6 नम्बर वडामै हाम्रो वडा अध्यक्षज्यूको घरमा बस्नु भएको छ र उहाँहरू पुरानो घरमा चाहिँ बस्न जानु भएको छैन। यहाँले हाम्रो योभन्दा अगाडिको भिडियो हेर्दा पनि थाहा पाइसक्नु भएको छ। र यति बेला मसँग चाहिँ 16 जना हायु परिवार मध्येकै एकजना सदस्य राजु हायु मसँग यति बेला हुनुहुन्छ र यहाँको बसाइ कस्तो भइराखेको छ, वडा अध्यक्ष गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रबिन कुमार श्रेष्ठले चाहिँ उहाँहरू आफ्नो घरमा बस्न नमान्नु भएपछि चाहिँ उहाँले आफ्नै घरमा चाहिँ सबैलाई राख्नु भएको थियो र त्यहाँको बसाइ के छ त्यो विषयमा म कुराकानी गर्दैछु। के छ, आरामै हो?
हजुर,
अब कस्तो भइरहेछ बसाइ? अब पोखराबाट यता आइसकेपछि घरमा बस्न मानिएन, जान मानिएन होइन? त्यसपछि अध्यक्षज्यूले चाहिँ एउटा छुट्टै उहाँकै घरमा चाहिँ तपाईँहरूलाई राखिदिनु भएको छ, त्यहाँको बसाइ कस्तो भइरहेछ, के छ?
मलाई त आफ्नो घरमा जस्तो अर्को घरमा कहिले पनि आफूलाई मलाई चाहिँ मनै पर्दैन। जे भयो नि आफ्नो घर भनेको आफ्नो घरै हो। अब आफ्नो घर भएपछि अब मन लाग्दै गर्नु पाइयो, आफूले के के मन लागेको छ, बिरुवापात के के रोप्नु मन लागेको छ त्यो गर्न पाइयो। मलाई चाहिँ मम्मीहरूकै कारणले म चाहिँ मम्मीहरूकै कारणले गर्दाखेरि जे होस् बाहिरै छु म।
ए भनेपछि तपाईँ चाहिँ आफ्नो घरमा बस्न तयार?
म त अब केही महिनापछि उहीँ घर बनाउँछु म आफ्नै जग्गामा।
ए
मलाई यो यताउति मन पनि पर्दैन खासै। अब अलि दिन अब हेरौँ, अब मम्मीहरू उतै बस्ने भन्नुहुन्छ, मम्मीहरू सुँगुरे नै बस्ने भन्नुहुन्छ मम्मीहरू।
उतै भन्नाले कहाँ? ए अहिले जहाँ बस्नु भएको छ त्यहाँ?
हजुर, उहीँ बस्ने भन्नुभयो। अब मम्मीहरू उता बसे पनि म चाहिँ आफ्नो जग्गामा एउटा घर चाहिँ बनाउँछु म चाहिँ केही वर्ष पछाडि भनौँ न। अहिले अब
अब छोरा मान्छेले त्यत्तिको त हिम्मत पनि गर्नुपर्छ, एउटा जिम्मेवारी भएपछि होइन।
हजुर
तर राजुले आज मलाई कुरा क्लियर के गरिदिनु पर्यो भन्ने कुरा चाहिँ होइन, मैले सुनेको, म पनि आएको थिएँ होइन, आफूहरू पोखराबाट सँगसँगै अध्यक्षज्यू सँगसँगै आइरहँदाखेरि त्यहाँ झरेर घरसम्म आइरहँदाखेरि म पनि त्यहाँ सुँगुरेबाट चाहिँ माथिसम्म हिँडेर पनि गएको थिएँ होइन।
हजुर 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 जानुभएको थियो।
अनि त्यहाँ मैले कुराकानी पनि गरेको थिएँ। त्यसपछि चाहिँ फेरि हामी त जान्छौँ पोखरा नै भन्ने कुरा पनि आयो भन्ने मैले सुनेँ क्या। यो सत्यता कुरा चाहिँ खास के हो?
अब साइली चाहिँ बहिनी त गयो पनि,
किन गएको बहिनी चाहिँ?
अब बहिनी उहीँ पोखरामै जान्छु भिनाजुसितै भन्नु थाल्यो। अनि हामीले वास्ता गरेनौँ, जा अब तेरो मन लाग्यो यार, मन लाग्यो आइज, मन नलागे नआइज भनिदियौँ मैले चाहिँ।
भिनाजु भनेको चाहिँ राजुको चाहिँ आफ्नो ज्वाइँ होइन, बसभन्दा पनि नमानिकन सँगै।
मेरो ज्वाइँ हजुर। गयो उनीहरू त।
ए अनि भेनाजुले चाहिँ तिमी यतै बस, आउनु पर्दैन भन्नु भएन?
अनि उता पोखरा गयो, पोखरा गएपछि नम्बर सम्बर झिकेर फ्यालिदियो क्यारे, अहिले स्विच अफ छ मोबाइल, अझसम्म चाहिँ कन्ट्याक्ट छैन।
अनि राजु सुन्नु न, मैले चाहिँ सुनेको कुरा होइन, आफूहरू त्यो पुरानो घरमा चाहिँ बस्दा एकदमै बिरामी हुन्थ्यो अरे हो?
हजुर
बिरामी हुन्थ्यो अरे, त्यही भएर चाहिँ त्यहाँ छोडेर चाहिँ उता पोखरा गएको। पोखराबाट आएपछि पनि अहिले जहाँ आफूहरू बसिया छ हाम्रो अध्यक्षज्यूको घरमा, त्यहाँ पनि त्यहाँबाट आइसकेर पनि त्यहाँ पनि बिरामी भयो अरे भन्ने सुनेको थिएँ मैले।
हजुर। त्यहाँनिर बिरामी हुनुभयो। अनि मैले पहिला हामी पोखरा जानुको कारण पनि यही नै थियो, घरमा बिमारी भएको भएकै गर्ने, छिनछिनमा बेहोस हुने, अनि
भनौँ भनौँ।
त्यस्तै त्यस्तै भएर अनि बिरामी भएको भएकै गर्ने। अनि त्यहाँबाट पोखरा गयो, पोखरा गएपछि पोखरामा कम भयो अलि। अनि वडा अध्यक्षज्यूहरू जानुभयो। अनि वडा अध्यक्षज्यूहरू जानुभएपछि अनि मम्मी नफर्किने कुरा गर्नुभयो, मम्मी अरू भाइ बहिनी कोही नै नफर्किने, त्यो ठाउँमा पाइलै नटेक्ने कुरा भयो। अनि मैले चाहिँ वडा अध्यक्षज्यूलाई भने नि अब मम्मी भाइ बहिनी नआयो भने म चाहिँ फर्किन्छु भने मैले यसै गरी भने, म चाहिँ फर्किन्छु, भाइ बहिनी नफर्किनु, 3 दिनको म्याद दिनु मलाई, मैले अब फर्काउनु सकेँ भने सकिहाल्ने, सकिनँ भने मैले सकिनँ भनिदिएँ। यसै गरी 3 दिनको म्याद मागेँ। अनि मैले त्यहाँको अब भनौँ न आफ्नो मान्छेहरूलाई नि मैले अलि तितो मिठो वचन पनि बोलियो घर फर्काउनुको लागि त्यो बेला।
ए त्यो बेला
अब आफन्त मान्छेसित मिठो नमिठो बात पनि भयो त्यतिखेर।
त्यो त भइहाल्छ, त्यो त अब त्यो परिवेश त्यतिखेर कस्तो के मोड थियो होइन।
अनि हजुर,
अनि राजु जस्तै कतिचोटि चाहिँ बिरामी भइयो क्या अस्ति फर्केर आएर पनि बिरामी निकै भइयो रे परिवारमा, कस्तो खालको के के भयो त्यो सबै सुनाउ त आज
अनि त्यहाँबाट फर्केर आइयो। आएपछि अब घरमा त्यही हो, अब सुँगुरे बसेको 2 दिनसम्म त मैले सम्हालेँ, विदेशबाट आएकोदेखिको मैले सम्हालेकै छु घरमा।
फेरि।
अब रातभरि सुत्नु पाइँदैन, अब दिन अब 3-4 बजे सुत्यो, अब 6-7 बजे उठ्नु पऱ्यो, गाउँठाउँमा त्यही हो। अनि त्यहाँबाट मैले पोखराबाट आएपछि 2 दिनसम्म चाहिँ सम्हालेँ मैले, त्यहाँबाट सकिनँ। अनि मैले रबिन दाईलाई बोलाइदिएँ, दाई हेर्नु तपाईँ यहाँ यस्तो यस्तो छ, हामी यही कारणले हिँडेको हो, मलाई त जानु मन थिएन, अब सबै परिवार जाने भनेपछि म पनि गएको हो त्यतिखेर। अनि मैले रबिन दाईलाई कल गरेर बोलाइदिएँ 12 बजे राति, अनि देख्नुभयो
12 बजे राति चाहिँ बिरामी भइरहेको थियो, के कस्तो छट्टाउने कराउने के हो खास?
12 बजे होइन दिनभरि पनि भेट्ने क्या, 12 बजे रातिमा त।
जस्तै मलाई राजु यति क्लियर गरिदिनु पर्यो होइन, जस्तै सबैलाई थाहा हुनु पर्यो नि त, त्यो भेट्ने भने चाहिँ कस्तो हो? जस्तो बिरामी हुने बेहोस हुने ढल्ने हो कि होइन, या चाहिँ केही रूपले चाहिँ त्यो बोल्ने हो कि कस्तो खालको खास चाहिँ?
कोही मान्छे अब मरेको मान्छे नि आँगमा आउने भन्छन्, तर खासै अहिले त्यस्तो अब म चाहिँ विश्वास गर्दिनँ।
होइन, जे जे त्यहाँ हुन्थ्यो नि विश्वास गरे पनि नगरे पनि त्यहाँ भएका कुराहरू होइन, बिरामी कसरी हुने, खास चाहिँ परिवारमा कस्तो खालको बिरामी हुने त्यो त भन्न पाइयो नि त होइन, भएको कुरा त गर्न पाइयो नि त होइन, कुरा क्लियर त हुन्छ नि त, त्यो भन्न खोजेँ।
हजुर, बिरामी त अब त्यस्तै, अब कस्तो भने अब मरेको मान्छे आँगमा आयो भनिदिने, कहिले के भन्ने। अब हामी अब अहिले के गरिरहेछौँ अगाडि, अब भरे भोलि के हुन्छ, हामी अब बाइक चलाउने मान्छे, अब बाइक एक्सिडेन्ट हुन्छ कि, अब बाइक एक्सिडेन्ट हुन्छ भने तेरो बाइक एक्सिडेन्ट हुन्छ यतिखेर त नहिँड भन्यो भने त्यतिखेर हिँडेपछि पुग्ने क्या, हुने पनि।
ए
अब रबिन दाई 12 बजे राति आउनुभयो त्यतिखेर। अनि रबिन दाईले पनि
जति बेला तपाईँहरू बिरामी हुनुभयो नि त्यसपछि तपाईँले त्यतिखेर चाहिँ हाम्रो वडा अध्यक्ष रबिन कुमार श्रेष्ठलाई ल आउनुहोस् हेर्न यस्तो हुन्छ भने बोलाउनु भयो होइन, उहाँले पनि देख्नुभयो।
हजुर देख्नुभयो।
ल भन्नु त भए चाहिँ के के जस्तै आत्मा आएको भन्छ नि शरीरमा होइन, हाम्रो यो चलन चल्तीको भाषामा त्यस्तै हो कि अरू केही?
अनि त्यस्तै नै हो। अनि मलाई त आउँदैन, अरू मेरो घरको लागि चाहिँ लगभग प्रायः सबै जस्तैलाई आउँछ, मलाई चाहिँ आएन अझसम्म।
त्यो आफूलाई पनि आउँछ? को कोलाई आउँछ घरमा? सबैलाई आउँछ।
अनि त्यसपछि रबिन दाईलाई मैले देखाइदिएँ 12 बजे राति। रबिन दाईले तैँले यसो यसो गरे हो कि होइन, तैँले मन्थलीमा सिन्धुलीमा गएर उता गोल्टारतिर पहिला पहिला कुस्ती खेलेर यति यति हजार तिरे हो कि होइन भनेर। अब त्यो चाहिँ रबिन दाई
उहाँको जस्तै आफ्नो बारेमा भनिदिन्छ।
रबिन दाईलाई नै सोध्न सक्नुहुन्छ। त्यसै त्यस्तो भनिदियो। रबिन दाईले फेरि हो भन्नुभयो, हो रहेछ यो कुरा, हो पनि रहेछ, यस्तो भयो। अनि त्यहाँबाट अनि भनौँ न अब तपाईँहरूको पहिला पहिला तपाईँहरूले के के गर्नुभयो त्यस्तो त्यस्तो कुरा सबै नै भनिदिने पुरा।
जस्तै मेरो बारेमा चाहिँ मैले योभन्दा अगाडि के के गर्थेँ, कस्तो गर्थेँ होइन, र भोलि मेरो के हुँदैछ भन्ने कुरा पनि सबै भनिदिन्छ।
सोध्नुभयो भने तपाईँले सोध्नुभयो भने रबिन दाई पनि अनि डराउनु भयो त्यहाँबाट। अनि डराएर मोतीदास सापकोटा अङ्कललाई बोलाउनु भयो भैबारबाट, उहाँ पनि आउनुभयो, उहाँ अनि देख्नुभयो। अनि त्यहाँनिर धेरै केटाकेटी बेहोस भयो क्या। अब तपाईँको टोइलेट जानुपर्दा नि 5 जना एकैचोटि जानुपर्ने, घाँस काट्नु गयो 5 जना जानुपर्ने, त्यस्तो पनि समस्या आयो। अनि त्यहाँबाट त्यो ठाउँमा चाहिँ तपाईँको मान्छे बगेर यो ठाउँमा बस्दै नबस् तिमीहरू, यो ठाउँबाट आजको भोलि निस्केर गइहाल, होइन भने हाम्रो कति भने हाम्रो 11 गतेको थियो जानुपर्ने। त्यहाँबाट केटाकेटीले के के गल्ती गरे, तिमीहरूले गल्ती गर्यौ, तिमीहरू 10 गते लास्ट दिन 10 गतेभित्र गएन भने तिमीहरू मर्छौ, एकजना मर्छ त्यहाँबाट पालै पालो मर्छ भन्ने कुरा आयो। मान्छेको शरीरमा चाहिँ आत्मा आइदिने त्यसरी भनिदिने।
आएर बोल्छ होइन त्यसरी।
जस्तै पोखराबाट फर्केर आए पछाडि एकचोटि त्यस्तो भयो है?
पोखराबाट आएपछि त तपाईँको पोखरामा बरु भएन, पोखराबाट फर्केर आएपछि लगातार क्या।
लगातार है त्यस्तो हुन्छ।
अनि त्यहाँ अनि काइँली बहिनी अब सरलाई मैले भनिहालेँ 12 बजी राति रबिन सर अनि अरू दुईजना आउनुभएको थियो, देखिहाल्नुभयो। उहाँबाट अनि भोलिपल्ट पेट दुख्छ यसको 10 मिनटमा हस्पिटल पुर्याउने भन्ने कुरा आयो। त्यही शरीरमै आएर त्यसो भनिदियो।
ए
अब अनि त्यसो भनिदिएपछि अनि मान्छे बेहोस भयो क्या बेलुका। भोलिपल्ट बेलुका 4-5 बजीतिर बेहोसै भइदियो मान्छे, लड्यो। अनि हामीलाई वास्ता छैन। अब हामी चाहिँ अब धेरै पनि भयो, त्यही भएर अनि हामीलाई वास्ता छैन। अनि त्यो बिरामी लडिरह। अनि रबिन दाइ र मेरो सल्लाह के भयो भने अनि अब फुलकोट हस्पिटलमा लैजाउँ अनि सुई दिउँ एउटा, के हुन्छ त्यहाँबाट भेट्छ कि भेट्दैन भन्ने कुरा भयो। अनि त्यो मान्छेलाई लगेर 10-15 आधी घन्टा पछाडि पुर्याइयो हस्पिटल। हस्पिटल पुर्याएपछि एउटा सुई लगाइदिएको मान्छे एक महिना खाना खाएको थिएन त्यसले। अनि एउटा सुई लगाइदिएको त्यहाँबाट मान्छे जस्ता तस्तै। अनि रबिन दाईको घरमा ल्याएर 2 दिन राख्यौँ हामीले, सल्लाह गरेँ रबिन दाई र मैले राख्यौँ।
ठिक भयो।
त्यसलाई बेहोस हुने केही आङमा आउने ओर्ने केही भएन क्या, केही पनि भएन।
ए
अब त्यो चाहिँ अब भर्खर बिहा पनि गरेको थियो त्यो बहिनीले। अनि त्यसको पेटमा चाहिँ बच्चा छ भन्ने कुरा आएको थियो, बच्चा पनि रहन्छ। आङमा आएर त्यसो भनिदिने मान्छेले बच्चा खायो यसको आङमा, त्यही भएर हामी आउनु सहिलो भयो भनिदिने क्या तपाईँको।
ए
अनि त्यहाँबाट लगेर अब त्यहाँनिर हस्पिटल लगेर हामीले राख्यो। 12 बजी राति ल्याएर रबिन दाईको घरमा मैले राखिदिएँ ल्याएर। अनि भोलिपल्ट 2 दिन राख्यो, केही भएन त्यसलाई। घरको अरू अरूलाई भेट्नु थाल्यो तपाईँको, अरू अरूलाई।
ए
अनि रबिन दाईले के भन्नुभयो भने ल यो तिम्रो आफन्तै मान्छेबाट हो, तिमी बहिनी ज्वाइँलाई अब सिधै कुरा त हो नि यो, ढाँट्ने छल्ने कुरा होइन।
त्यही त हो।
सिधै रबिन दाईले भनिदिनु भयो तिम्रो बहिनी ज्वाइँलाई म निकालिदिन्छु भन्नु, यसै गरी भन्नुभयो।
ए हाम्रो अध्यक्षज्यूले।
तिनीहरू गएपछि ठिक हुन्छ। हजुर रबिन श्रेष्ठ म त्यसो भन्नु।
अध्यक्ष।
अनि मैले चाहिँ अब मैले त्यस्तो शङ्का पनि गरेको थिइनँ अझसम्म
ए बहिनी ज्वाइँलाई।
अब बहिनी ज्वाइँलाई मैले त्यस्तो सोचेको पनि थिइनँ, अझसम्म विश्वास पनि गरेको थिइनँ मैले भनौँ न। अनि त्यहाँबाट रबिन दाइले लु तिमीहरू घर जाऊ, आफ्नो गरेर खाऊ भन्नुभयो। त्यहाँबाट तिनीहरू गए। तिनीहरू गएपछि अझसम्म त्यो घरमा बेहोस हुने यताउता जाने केही भएको छैन। अहिले मम्मीलाई आफ्नै घर जानु मन छ
ए
अहिले केही छैन त्यस्तो बौलाउने बेहोस हुने केही छैन। पहिला त तपाईँको अब त्यो मान्छे मरे मान्छे आङमा आउँछ भन्ने, अनि आउने बेला भएपछि बेहोस हुने क्या, खुतुकी ढल्ने। अनि त्यो मान्छे आङमा आएपछि फेरि सर्लक्क उठ्ने। तपाईँले अब कति हजार पैसा दिनुहुन्छ हातमा, त्यो पैसा सिनिक्कै क्या। अब एक गिलास पानी राख्दै ल्याएर त्यो पनि सिनिक्कै। अनि खाना त अब तपाईँले अब कति ल्याएर दिनु सक्नुहुन्छ, एकैछिनमा खाइसक्ने जतिसुकै होस्।
अनि राजु, बहिनी ज्वाइँ चाहिँ खास के गर्ने हो?
बहिनी ज्वाइँको त मलाई अझै बहिनी ज्वाइँको बारेमा त मलाई त्यस्तो केही थाहा छैन अझसम्म। कामसाम केही गर्नुहुन्न, जब सब मलाई थाहा छैन तिनीहरूको,
अनि आफ्नो बहिनी आफ्नो ज्वाइँको बारेमा थाहा हुँदैन त?
जबै गर्नुहुन्न, केही गर्नुहुन्न।
केही गर्नुहुन्न, खालि बस्ने। बस्नु चाहिँ कहाँ हुन्छ?
पोखरा।
पोखरा। अब राजु एउटा कुरा है, जस्तै ज्वाइँले नै एकदमै फोन गरेर बोलाबोली गर्ने, पोखरै बस्नु भन्नुहुन्छ अरे हो अहिले पनि?
मलाई चाहिँ थाहा थिएन सर, हिजो आज 3 दिन भयो। अब मेरो माइला भाइ माइली बुहारी हुनुहुन्थ्यो, हिजो छाडी पर्सि आज 3 दिन मात्रै भयो। कति भने 24 28 34-35 घन्टा भयो होला त्यस्तै यस्तैका।
भाइ चाहिँ?
हजुर बहिनीले उताबाट अब मेरो चाहिँ बहिनी, मेरो भाइको चाहिँ दिदी।
ए
अनि दिदीले अब बहिनीले चाहिँ अब बुहारीलाई, अब मेरो भाइको बुहारी अब बहिनीको भाइ भएपछि भाइको बुढी पनि बुहारी नै भयो। अनि के भन्ने छ भने बहिनीले चाहिँ ल तिमीहरूलाई अब 2 महिना म्याद छ, बाँच्नु मन जति बाँच्नु मन हुने जति आऊ पोखरा, मर्नु मन जति मर्नु मन लाग्ने जति उहीँ बसाऊ भन्नुभएछ हिजो। मलाई पनि थाहा थिएन, मलाई नि वडा अध्यक्षज्यूले भन्नुभयो हिजो मम्मीसित बोलेन अरे, अनि बुहारीसित बोलाएर बुहारीले मम्मीलाई सुनाएछ। अनि त्यसपछि मम्मीले वडा अध्यक्षज्यूलाई भन्नुभयो।
ए भनेपछि अहिले चाहिँ के फोन आइरहेछ भने पोखराबाट चाहिँ आफ्नै बहिनी ज्वाइँले चाहिँ तिमीहरू तुरुन्तै पोखरा आउने भए आइहाल्यो होइन, आइहाल्नु।
ज्वाइँले भन्दा नि बहिनीले चाहिँ भन्ने अरे।
ए बहिनीले चाहिँ बहिनीले चाहिँ तुरुन्त पोखरा आउने भए आइहाल्नु, त्यहाँ बस्दाखेरि के भन्नुभयो अरे?
हजुर।
त्यहाँ बस्दाखेरि चाहिँ बाँच्न सकिँदैन के भन्नुभयो?
2 महिना म्याद छ, मर्नु मन जति उहीँ बस, बाँच्ने जति यता भनेर भने अरे। अब एउटा
भनेपछि त्यतिखेर पनि पोखरा जानुपर्ने बाध्यता, राति राति हिँड्नुपर्ने बाध्यता चाहिँ बहिनीले गरे हो कि क्या हो अहिले बुझ्दाखेरि?
अहिले बुझ्दाखेरि त अब सबै गाउँले मान्छेले त त्यही नै भनिरहनु भएको। म चाहिँ किनकि अझसम्म धामी झाँक्रीको विश्वास गरेको थिइनँ र अहिलेको अवस्थामा आएर गर्नुपर्ने पनि भयो क्या अहिले।
समयले त्यो गरिदियो।
समयले त्यस्तोसम्म पुर्यायो। अब जब अनि उनीहरू बाहिर जाँदाखेरि सबै ठिक हुने, जब तिनीहरू यही घरमा आयो त्यस्तो हुने, मान्छे बेहोस हुने, अब के के हो के के।
अनि फेरि उतै आओ होइन, पोखरा नै आओ, उहाँहरूसँगै बस्नलाई आओ पनि भनिरहनु हुँदो रहेछ होइन?
मलाई त म त त्यस्तो पोखरा, म त अब यो पोखरा सहर त मेरो लागि केही पनि होइन। बाहिर बाहिर नि गएर घुमेर आएको मान्छे, त्यहीँ बस्छु भन्दा म गएको पनि होइन। अब सबैजना जाने भएछ, अब मैले चाहिँ के बस्नु त अब भनी गइदिउँ नि त, घुमेर आउँ भनेर म नि गइदिएँ पोखरा। अब त्यो मलाई पोखरै घुम्नुपर्छ भन्ने मलाई के थियो त।
त्यही त, कहाँ कहाँ पुगिसकेका मान्छे, विदेश गएर आएको मान्छे घुम्नैकै लागि त त्यो भएन नि त होइन?
तर म चाहिँ अब त्यतिखेर मैले सोचेको थिएँ अब दाजुभाइहरूलाई भेट्नु पर्ला, अब भर्खर भर्खर विदेशबाट आएको भने। जब म त्यो घरभित्र छिरेँ नि, म छिमेकी आफ्नो दाजुभाइको घरमा नि गइनँ म, त्यो घरबाट निस्किएर जब विदेशबाट त्यहाँ म आएँ नि, त्यहाँबाट त्यस्तो सोच्नु सक्ने दिमागै भएन।
घरमा प्रवेश गरेपछि
हजुर, मैले विदेशबाट आउँदा काठमाडौँमा म रातिको 12 बजे झरेँ म। 12 बजे झर्दाखेरि अनि होटलमा खानासाना मैले खाएँ। खानासाना खाँदा 3 बजेको थियो। अनि 4 बजेको गाडी चढेर म कम्तीमा नि खुर्कोट 9 बजे झरेँ म। उहाँ काठमाडौँमा म बास बसिनँ। केटाहरूलाई भेट्छु, अब यसो केटाहरूसित रमाइलो घुमघाम गर्नु पर्ला भनेर आएँ म। अनि त्यसो दिमाग त्यस्तो बनाएर आएको मैले, सल्लाह भनौँ न, आफ्नो मनले चाहिँ त्यस्तो सोचेर आएको। जब त्यो घरभित्र प्रवेश गरेँ मैले, केटाहरूको मलाई वास्तै भएन क्या।
त्यो दिमागै त्यो चेन्ज हुने।
दिमागै चेन्ज भयो मेरो त्यहाँबाट। अनि दिमाग के भयो भने एकचोटि चाहिँ अनि त्यो गाउँको केटालाई मैले भेटेँ त्यहीँ नै घरमै आएर। मलाई नि अनि रिस उठिराखेको त्यतिखेर, त्यसलाई मैले उल्टै थर्काएर पठाइदिएँ। अनि त्यहाँबाट अरू अनि सबै हाम्रो घरको भन्नुहुन्छ भने 17-18 जना मान्छे यत्तिकै पोखरा जाने, सबै पोखरा, यहाँ बस्दैन भने। अनि मैले भनेँ अब तिमीहरू पोखरा जाने भएपछि म चाहिँ के गरेर बस्नु त होइन, तँ पनि हिँड भन्नुभयो मम्मीले। बहिनी पनि थियो मेरो ज्येष्ठ बहिनी, तँ नि हिँड न पोखरा, तैँले के गरेर बस्छ। ल ठिक छ, मसित त पैसा छैन, मैले यसै गरी भन्ने, मलाई के को लाज आफ्नै घर परिवारसित, म त विदेश बसे मात्रै, मसित पैसा छैन भन्थेँ। अनि पैसा थियो अलिअलि, अनि त्यति गइयो। गएपछि अनि कुरा त्यही नै भइहाल्यो सबै। उहाँ गएपछि
अब राजु कस्तो भने नि, अब अलि यतै ल, अलि यता, अलि यता के हो अब राजु कस्तो भने, अनि यो त्यो बिरामी हुँदा छ नि, बिरामी हुँदाखेरि त्यो बिरामी आफै बोल्ने, बोलेर चाहिँ मलाई तुरुन्तै पोखराको हस्पिटलमा लानु भन्छ अरे क्या, हो यो? त्यस्तो पनि हुन्छ बिरामी हुँदा?
त्यसै कुरा आएन त्यतिखेर।
पोखराकै हस्पिटल जानुपर्ने होइन? अब अहिले आफूले शङ्का यस्तो रहेछ, मलाई यो चाहिँ अहिलेसम्म यस्तो सोचे पनि थिइनँ, तर आफ्नै बहिनीबाट चाहिँ यस्तो के के कुरा आयो नि। बहिनी अहिले पोखरामै हो नि होइन?
हजुर,
पोखरा नै हो।
पोखरामै हुनुहुन्छ अहिले।
अनि आफूहरूले चाहिँ बहिनी ज्वाइँलाई चाहिँ तपाईँहरू घरमा आउनु भएपछि यस्तो हुन्छ, जाँदाखेरि हामीलाई केही हुँदैन भन्ने कुरा चाहिँ यसो सेयरिङ फोनबाट यस्तो कुराहरू भएको छ कि छैन?
मसित चाहिँ रियल उनीहरूले मसित कुरा गरे छैन, अब मम्मीसित नि कुरा गरे छैन। यो भाइ बुहारीहरूलाई चाहिँ भनिराख्नु अझै, तिमीहरू अब तिमीहरूको म्याद 2 महिना तिमीहरू बाँच्ने जति यता पोखरा हो, मर्ने जति घरै बस भन्ने।
बहिनीले ए राजु, अनि बहिनीले चाहिँ आफ्नै परिवार हो नि है, होइन, किन त्यस्तो चाहिँ भनिरहेछ?
अँ
अलिकति एक त यहाँ बस्दाखेरि बिरामी भइरहने त्यो भोगेको छ, यस्तो बिरामी भए गरेर तनावले यत्रो वर्ष बसेको घर छोडेर पोखरा जानु परेको थियो। अब फेरि पनि बारम्बार फोन गरेर पोखराबाट चाहिँ तिमीहरू तुरुन्त पोखरा आइज, आइनस् भने तिमीहरू त्यहाँ बाँच्दैनौ त्यहाँ बसेर भनेर चाहिँ आफ्नै बहिनीले भनिरहँदा अब यसलाई कसरी के बुझ्ने राजु?
मैले केही बुझ्नै सकिरहेको छैन अहिलेसम्म।
मैले यो कुरा बुझ्न खोजेको थिएँ, किनकि कतिजनालाई चाहिँ थाहा भएन कि उनीहरू घुम्न गए आए किन फर्काएर ल्याइरहेको होइन, फेरि उनीहरू गइहाल्छन् अलि समय पछाडि राखेर साध्य हुन्छ भन्ने कुराहरू पनि आउँथ्यो क्या बाहिर। तर भित्री कुरा चाहिँ हायु परिवार चाहिँ किन घर छोड्न बाध्य भयो भन्ने कुरा चाहिँ अहिलेसम्म निकाल्न सकिरहेको थिएनौँ क्या हामीले या अरूले होइन, परिवारले पनि भन्न सकिरहेको थिएन। अब अहिले बुझ्दै जाँदाखेरि अब दिदीले बहिनी आफैले चाहिँ फोन गर्ने होइन, बहिनी चाहिँ घर आउँदा बिरामी हुने, बहिनी चाहिँ घर नआउँदा बिरामी नहुने, अनि उहाँहरू चाहिँ यहाँबाट पोखरा जानु भएपछि आफ्नै पुरानो घरमा बस्न जाउँ जाउँ मन लाग्ने फेरि होइन। अनि अहिले फेरि उहाँबाट चाहिँ फोन गरेर तिमीहरू तुरुन्त आइज, आएनस् भने फेरि तिमीहरूको यति समय तिमीहरूको चाहिँ मृत्यु हुन्छ, तिमीहरू मर्छौ भन्ने जस्तो कुरा होइन। यो त अलिकति गम्भीर नै सोच्नुपर्ने भयो नि होइन।
सोच्नु पर्ने त हो।
अब यसको लागि अब एउटा जिम्मेवार छोरा मान्छे के सोच्नु भएको छ भोलिका दिनमा, अब के गर्दा होला भन्ने के लागेछ?
अब मैले सोचेको त त्यही नै हो। अब मैले भनेको छु मम्मीहरूलाई भाइ बहिनीहरूलाई नै, तिमीहरू पोखरा नजाऊ, यहीँ आफ्नै गाउँमा हामीलाई अब यहाँको अब वडा अध्यक्षहरू अब अलिकति सिफारिस बनाउनु पऱ्यो, जन्मदर्ता बनाउनु पऱ्यो भने यहीँ वडा आउनुपर्छ भनेर मैले सम्झाएर अझसम्म चाहिँ राखेको छु। अब त्यो साइड चाहिँ बहिनी चाहिँ घरै छोडिदिउँ नसक्ने भयो। अनि चाहिँ लु जा तेरो मन लाग्दै गएर भनेर एकोहोरो हुने क्या, एकोहोरो मात्रै म त्यहीँ जान्छु मात्रै भन्ने, लु जा भनेर अनि त्यसलाई पठाइदिएको।
जान्छु जान्छु मात्रै भन्ने।
आज 5-6 दिन भयो। अनि त्यहाँबाट गएपछि सेम झिकेर फ्याल्दैछ यार, माइला भाइले कल गरेर स्विच अफ गर्नु भन्थ्यो। मैले हिजो हेर्दाखेरि लाइभमा बसिरहेको थियो बहिनी, मैले भेटेको थिएँ, मैले केही पनि भनिनँ। अनि अब यताबाट फोन गर्दाखेरि भाइले फोन गर्दाखेरि स्विच अफ भन्थ्यो। अनि भाइले चाहिँ के भन्यो भने ल अब त्यसको नि सिम झिकेर अब स्विच अफ बनाइसक्यो, अब हामीलाई चाहिँ दिदीबहिनीको मतलब छैन, अब हामीले भने मानेन भनेर त्यो बहिनीले बिगारेको थिएन क्या।
ए
अनि त्यही भएर अनि हामीले
अहिले चाहिँ गएको चाहिँ कहाँ, भेनाजु दिदीसँग गएको?
त्यही नै गयो, त्यही नै गयो, नगई नसक्ने, हामीले जति गर्न सकिएन।
ज्वाइँ कति वर्षको अनि बहिनी कति वर्षको पोखरामा हुने?
पोखरामा हुने त बहिनी त 24-25 वर्ष भयो होला भर्खर, ज्वाइँ अब 50 सालको हुनुहुन्छ क्या अरे, अब त्यहाँबाट 50 सालको कि 51 सालको त्यस्तै हुनुहुन्छ।
ज्वाइँ। अब राजु यति कुरो भइसके पछाडि केही न केही त अब सोचियो होला होइन, बहिनी ज्वाइँको बारेमा या आफ्नो परिवारको बारे सोचियो होला, किन चाहिँ त्यतिसम्म भइरहेको रहेछ होइन, पोखरा बोलाउने नआए तिमीहरू चाहिँ त्यहाँ मर्छौ भनेर चाहिँ धम्की जस्तो फोनबाट दिइरहने। ए राजु यो चाहिँ किन त्यस्तो भएको? यो केही त अब यसलाई त समाधानतिर त सोचिया पनि होला, अब के हुन्छ?
हामीले त अब सोच्छौँ कि सिधै यसरी बार बार कल गरेपछि त तिनीहरूले अब मेरो ख्यालमा अब फ्याट्टै चाहिँ अब अहिले त्यस्तो यस्तो समय छैन क्या सर, अब धामी झाँक्रीको खासै विश्वास गर्ने समय पनि छैन, भए पनि हामीले गर्नुपर्ने अवस्था आयो क्या अहिले। अनि अब हामीले चाहिँ सोच्यौँ अब ज्वाइँ अब कतै जादु पो हो कि जादुगर पो हो कि भन्ने मेरो दिमागमा त्यस्तो आइरह अहिले।
शङ्का। ए ए
अनि अब भनौँ न मान्छेको दिमाग कन्भर्ट गर्छ नि, अब हामीले कस्तो अब गानाहरू हजुर अँ
ए त्यो पावर भनौँ न, केही न केही चाहिँ ज्वाइँमा त्यस्तो खालको केही क्षमता होइन, केही त्यस्तो शक्ति छ कि भन्ने चाहिँ यसो अहिले शङ्का नगरौँ भन्दा पनि, विश्वास नगरौँ भन्दा पनि त्यतिसम्म गर्ने चाहिँ एउटा बाध्य बनायो होइन।
अँ अँ गर्नुपर्ने अवस्था बाध्य बनायो अहिले। अनि त्यहाँबाट अब खासै मान्छेहरूलाई दोष त लगाउनु नहुने पनि हो, तर त्यस्तो अब मसित त शक्ति छ यति, तिमीहरूलाई एक एक गरी तान्छु म,
त्यो पनि भने के हो,
तपाईँहरूको शक्ति छैन भन्ने कुरा यस्तो यस्तो आउँदा चाहिँ यति भनेपछि त शङ्कै गर्नुपर्ने बाध्यतै भयो।
त्यति भनिसकेपछि त शङ्कै गर्नुपर्ने अवस्था त स्वत आयो। त्यो भनेको चाहिँ ज्वाइँ कि बहिनीले?
ज्वाइँले नै भन्नुभयो होला।
ए दुईजनाले नै होइन मिलेर।
अनि बहिनीले चाहिँ पछि पोखरा गएपछि तिमीहरू बाँच्नु मन भयो आओ, मर्नु मन लाग्ने त्यहीँ बस भन्दा विश्वास गर्नुपर्ने त्यति यसमै आइगयो क्या। तपाईँको अब मर्नु मन जति हुने, मर्नु मन लाग्ने जति त्यहीँ बस, बाँच्नु मन लाग्ने जति सबै पोखरा आऊ भनेपछि त शङ्का गर्नुपर्ने कुरा त यहाँ पनि आयो नि त।
धेरै धेरै।
अनि मैले चाहिँ के सोचेँ भने कि त ज्वाइँ अब जादुगरै हुनुहुन्छ, जादु खेलाउने, मैले सिधै यसरी भन्थेँ मम्मीलाई पनि। तर अहिलेको उसमा फेरि यसरी हामीले कुरा गर्दा हामीलाई नै अब पुलिसहरूले लगेर जेल हाल्नु सक्ने सम्भावना नै हुन्छ यसमा, किनकि अहिले धामी झाँक्रीको खासै विश्वास छैन नि त। त्यो कारणले गर्दाखेरि अरू घरको मान्छेले त भनेको थिएन, मैले कसैलाई उ नगरेर मैले रविन दाईलाई भनिदिएको यत्तिकै गर।
अध्यक्षज्यूले नि मलाई भन्नुहुन्थ्यो अघि होइन, जब राजु आफूले चाहिँ ल हेर्न आउनुहोस्, तपाईँले नपत्याउनु भयो होइन, हामी बिरामी भएको भन्दाखेरि उहाँ पनि छक्क पर्नुभयो अरे, बिरामी भएको देख्नु भयो अरे। अहिले जुन नयाँ घर बस्दा पनि होइन, पहिला घर छोडेर अर्कै घर बस्दा पनि त्यस्तो भइरहेको रहेछ। अनि राजु त्यो भिडियो गर्नु चाहिँ मिल्दैन, जस्तै त्यो जे जे हुन्छ नि त्यो बेलामा भिडियो गरेर राख्दा चाहिँ के हुन्छ त्यो?
भिडियो गरेपछि बोल्दै नबोल्ने,
उसले भिडियो गरेर दिन्छ? दिँदैन।
भिडियो नगर भन्ने, अनि लाटा जसरी बसिरहने, नबोली बस्दिने क्या।
अनि जस्तै उसले भिडियो गरेको चाहिँ देख्छ कि लुकेर गर्दा पनि देख्छ?
जति लुकेर गर्दा नि हामी अब यहाँ अब रेकर्डको बाहिर निस्केर रेकर्ड गरेर मोबाइल गोजीमा हालेर आयो भने पनि थाहा पाउने,
भनेपछि के के भइरहेछ भन्ने कुरो उसले पहिले थाहा पाइसकेको हुन्छ।
पहिले थाहा पाइसक्ने। अनि एकचोटि कुनमा हो रेकर्ड, अब रविन दाइले रेकर्ड गर्नु भएन होला त्यो सायद,
मिलेन अरे, गर्न आँट्नु भएको थियो अरे, दिएन अरे गर्नलाई।
दिँदैन अरे। जतिसुकै लुकेर बाहिरबाट गरे नि बाहिर कोही मान्छे हिँड्यो, अब घरभित्र छौँ हामी, अब बाहिर कोही मान्छे आयो भने थाहा पाइहाल्ने।
थाहा पाउने है।
त्यही भयो।
अब राजु कस्तो भने नि, फोन गरेर धम्की नै मानौँ न त्यो त होइन, तिमीहरू त्यहाँबाट छोडिहाल होइन, गोलन्जरको बसाइ छोड, सिन्धुलीको पोखरा आइज भनेर धम्काइरहँदाखेरि त कतै आफूहरूले चाहिँ जस्तै अब हुन्छ नि यो विषयमा चाहिँ हामीले चाहिँ यस्तो आइरहेछ कुरा होइन, एक त हाम्रो घर परिवार बिरामी भइरहेको अवस्था छ होइन, यसरी धम्कीहरू आउँछ भनेर चाहिँ यसो प्रहरीलाई जानकारी रिपोर्ट सिपोर्ट गरेको छ कि छैन?
म छैन, मैले त्यसो गरेको छैन। मैले यो सोद्धा चाहिँ यो जब मैले अब मेरो एकहोरो सोचाइमा चाहिँ अब सबै लगेर अब मान्छेहरू त बेहोस हुन्छ नि त, बेहोस भएपछि त अब कोही किडनीमा पत्थरी रहेछ, किडनी काटेर फाल्नै पर्ने यस्तो यस्तो हुन्छ नि त भनेर सायद त्यो लगेर सबको किडनी बेच्ने हो कि भन्नेतिर नि म दिमाग त्यस्तो गयो मलाई चाहिँ।
ए मानव बेचबिखनतिर। अब धेरै कुराहरू यसले गर्दा धेरै कुराहरू अब सोच्नको लागि बाध्य भइयो है।
त्यस्तोतिर नि लाग्यो मलाई, सोच्नुपर्ने बाध्यता भयो म त्यतिखेर चाहिँ, मेरो दिमागले नै त्यस्तो
अनि जस्तै त्यो बिरामी हुँदाखेरि पोखरा लैजा मलाई, पोखराको हस्पिटल लैजा भने चाहिँ के अन्त लाँदा नहुने?
हो त्यतिखेर त्यही त भनेको मैले सर, त्यो भन्नु बित्तिकै मैले नि त्यस्तो सोचमा गयो, मेरो दिमागै त्यसमा गयो। अनि यसरी बेहोस भइरहन्छ, अब कतै किडनीमा पत्थरी केही मासुहरू पलाएको त्यसलाई काटेरै फ्याल्नुपर्ने भनेर नबेच्नु खोज्या हो कि जस्तो लाग्यो मलाई चाहिँ, किडनी झिकेर।
ए त्यो पनि भन्छ? ए
अब मान्छे अब बेहोस भएपछि त अब 5-10 मिनटमा त तपाईँको झिकिहाल्छ नि मान्छेले किडनी।
अस्ति भर्खर त घटना घट्यो सिन्धुलीको दुधौली।
त्यो घटना नै मैले सुनेँ, अनि त्यही अनुसार मेरो पनि सोच त्यही गयो, त्यसैमा गयो।
ए ए
अनि यसो गर्नु खोजेर यो मान्छेले भन्ने मैले दिमागमा सोचेँ। अनि मैले त्यो साइलो बहिनीलाई कति भन्यो त्यसले मानेन, गरे छोड अब त्यसलाई जाओस् भन्दैछ मैले नि। अनि मेरो चाहिँ सोचै त्यही आयो क्या, घरिघरि अब फोन गर्ने यताउता।
ए ए फोन चाहिँ कस्तो आउँथ्यो, जस्तै कतिखेर आउँथ्यो फोनमा बोल्दाखेरि चाहिँ ज्वाइँ चाहिँ कस्तो अवस्थामा बोल्थ्यो, सबैजना हुँदाखेरि बोल्थ्यो कि या छुट्टै गएर बोल्ने, त्यस्तो कस्तो के हुन्थ्यो?
अहिले त बहिनीले मात्रै कल गरे, ज्वाइँ छैन गरे।
अनि ज्वाइँ यहाँ आउनु हुँदाखेरि
यहाँ हुँदा त छुट्टै बोल्नुहुन्थ्यो अरे, मैले चाहिँ देखाएन। मम्मीहरू नि भन्नुहुन्छ अब यहाँनिर अब मान्छे बिरामी भएर ढलिरह, ज्वाइँ चाहिँ उता परतिर गएर बोल्ने रे फोनमा भन्नुहुन्थ्यो।
फोनमा?
यो कुरा त म विदेशबाट नआउँदैखेरिदेखिको हो यो बिरामी त।
ए
अनि म विदेशबाट आएँ झन् म कति भने 20 दिन जति बसेँ घरमा, तर मैले 20 दिन सुत्नु पाइनँ क्या राम्रोसित, 1 घन्टा 1.5 घन्टा 20 दिन क्या सुत्नै पाइनँ त्यहाँ। अनि म अनि त्यहाँबाट अब सबै पोखरा जाउँ जाउँ भन्ने त अनि त्यही भएर ल नि त म नि अब भर्खर आएको घुम्नु जाउँ भन्ने कुरा हो। अनि पोखरा जाँदाखेरि
पोखरा जाउँ जाउँ भन्नु कारण चाहिँ उताबाट पनि पोखरामै तिमीलाई ठिक हुन्छ यतै आइज भनेर छ नि त, यसरी बुझ्दाखेरि है होइन? त पोखरा किन जानु त, काठमाडौँ जान सकिन्थ्यो होला,
अनि पोखरामा केही भएन। अनि त्यहाँबाट फेरि यहाँ सुँगुरे आएपछि त्यही हो कुरा।
जहाँ अहिले नयाँ ठाउँमा बस्यो त्यहाँ पनि त्यस्तै हुन थाल्यो।
अनि मैले चाहिँ म नसक्ने भनेर अनि रविन दाईलाई बोलाएर देखाइदिएँ। अनि चाहिँ रविन दाईले ए यस्तो अन्त पत्याउनु भएको थिएन नि।
अनि पत्याउनु भयो। अब राजु, अब जतिजनाले हामीलाई हेर्नु भएको छ होइन, मैले जुन अस्ति आफूहरू फर्के पछाडि जुन भिडियो बनाएको थिएँ त्यो पनि धेरैजनाले हेर्नु भएको छ। अनि अझै पनि धेरैजना अलिकति अप्रष्ट हुनुहुन्थ्यो क्या, खास किन छोडेका रहेछन् त होइन, गएको मान्छेलाई चाहिँ वडा अध्यक्षले चाहिँ यसरी किन फर्काएको होला, रहरले गएको मान्छे भनेर चाहिँ एक तरिकाले बुझिरहेछन् मान्छेले होइन। अब उहाँहरूको लागि चाहिँ राजु, अब यो भिडियोबाट त धेरै कुरा थाहा पनि भयो है, यो सायद यो पहिलो हुन्छ यसरी कुरा आएको खोलेको।
तर त्यस्तो होइन,
अब उहाँहरूको लागि चाहिँ राजु के भन्ने होइन, अनि जुन अब बुद्धिजीवी सर्कलका मान्छेहरूलाई चाहिँ अब यो आफू यो पीडा सुनाइरहँदाखेरि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब यो त समाधान त खोज्नु पर्यो नि होइन र, के भन्ने राजुलाई के छ भन अलि यताबाट नजिक
मलाई त खासै के भन्नु अब
भनिदिँदा हुन्छ। जस्तै हामी यस्तो भएको हो होइन, हामी यसरी चाहिँ समस्या छ हाम्रो, त्यो जुन बाहिर चाहिँ आएको हल्ला होइन या हो या होइन के हो त्यो अलिकति राम्रोसँग चाहिँ भनिदेऊ नि त भिडियोबाट।
अब कुरा त त्यही नै हो, अब त्यस्तै भएरै हो। अब अझै पनि कुरा फरस्टै छ। अब गाउँमा सोध्नेले नै बहिनी ज्वाइँले नै लया हो भन्ने कुरा चलिरहेको छ।
अहिले त्यो सबैले भन्न थालिसके।
सबैले अब अनि यस्तो रहेछ उस्तो रहेछ भन्ने नि सब गाउँको मान्छेलाई प्रायः जसो सबैलाई थाहै भइसक्यो।
ए
सबै गाउँको मान्छेले हो नै भनिसक्यो अहिलेसम्म।
अनि राजु, अनि आफैले फोन गरेर यस्तो चाहिँ हामीलाई शङ्का लाग्यो भनेर चाहिँ बहिनी ज्वाइँलाई यो कुरा सोधेको छ कि छैन अहिलेसम्म?
छैन, मैले त कुरै गरेको छैन तिनीहरूसित।
होइन, अब त सोध्न त के फरक पर्यो र, लागेको कुरो टाढाको मान्छे होइन, एउटै परिवारको मान्छे, यस्तो दुःख दिइरहनु भएको छ, सोध्ने या केही भन्ने केही त्यस्तो सोचेको छ कि छैन आफूले
मैले सोचेको छैन, मेरो अलिक दिमाग ऊ पनि छ अहिले अलिक, म अरे छुट्टै टाइपको छु मान्छे पनि।
अहिले? अलि
अब जुन दिन हुन्छ त्यही दिन अब हेरौँ भनिरहेको छु मैले। अब के भन्नु त, अब आफ्नै मान्छेलाई अब गएर गाह्रो, फ्याट्टा गरेर कुटिहाल्दा नि गाह्रो, कि त अब अर्कै कानुन प्रक्रियामा जाँदा पनि गाह्रै, आफैलाई गाह्रो उनीहरूलाई भन्दा पनि।
ठ्याक्कै लगाइहाल्दा पनि गाह्रो।
अब मलाई आफ्नै अब बहिनी ज्वाइँलाई यसो गरे उसो गरे भन्ने हुन्छ। त्यही भएर मैले अझसम्म केही गरेको छैन। अलि महिना बाटो हेरिरहेको छु मैले पनि। अब उनीहरूले नै अत्याचार गरेपछि हामीले पनि धेरै सहने कुरा त आउँदैन। अब यतिसम्म चाहिँ सही हो, अबका दिनमा यस्तो गरेन भने राम्रै होला पछि पछि गएर। अब उनीहरूले नि यस्तै बाटो अपनायो भने त्यही अनुसार हुन्छ। अब के गर्नु त, अब अरूलाई भन्दा नि अब तिनीहरूलाई त अब गाउँको समाजको मतलब छैन होला। अब मलाई त अझसम्म गाउँमा ठाडो शिर गरेर हिँड्नुलाई मलाई नै लाज लाग्छ अहिले यिनीहरूले गर्दाखेरि। अब जाउँ भने म पनि अब भर्खर विदेशबाट आएको, मलाई पनि जाउँ जाउँ मन लाग्यो पोखरा। असम गएको थिइनँ म पोखरा जन्मिकन, अनि ल नि त जाउँ न भनेर गइदिएँ म पनि।
ए
मेरो गल्ती त्यहाँ भयो क्या एउटा, म कहिले महसुस गर्छु मेरो गल्ती कहाँनिर भयो होला भनेर। मेरो गल्ती नै यहीँ भयो क्या। तिनीहरूले जाउँ भन्दाखेरि म पोखरा ल जाउँ न त भनेर गइदिएँ, मेरो यहाँ गल्ती भयो। अनि अहिले गाउँलेको समाजको अगाडि पनि शिर उठाएर हिँड्नुलाई आफूलाई लाज लाग्छ अझै पनि, गएको मान्छे हो।
यस्तो नि राजु, अब थाहा भयो नि त किन गइया रहेछ भन्ने कुरो, कस्तो बाध्यतामा परिया रहेछ भन्ने कुरो, ढिलो चाँडो त सत्य त आइहाल्छ होइन। अब अहिले होला 3-4 दिन अगाडिसम्म मान्छेहरूले गाली गरे होला, तर यो भिडियो हेरिसके पछाडि बिस्तारै बिस्तारै यो चाहिँ हायु परिवारको कथा सुनेपछि, पीडा सुनेपछि सायद राजुलाई त्यस्तो गाली गर्ने होइन, यसो हिँड्नै लाज लाग्ने अवस्था हुँदैन, किनकि अहिलेसम्म चाहिँ सत्य कुरा चाहिँ नआएर होइन। जस्तो अहिले राजुले यो कुरा भनिरहेछ नि, यो कुरा सायद पहिले आएको भएदेखि सबैले माया चाहिँ गर्थे होइन, यस्तो कसले गर्यो, यत्रो परिवारलाई चाहिँ यो परिवार मास्ने काम कसले गर्यो भनेर सबैजना एक तरिकाले सकेको लाग्थे
त्यतिखेर अब किनकि त्यो हाम्रो ठाउँमा तपाईँ हुनुभयो भए तपाईँ त्यहाँबाट हिँड्नुहुन्थ्यो क्या, त्यस्तो स्थिति थियो त्यतिखेर।
होइन। मैले बुझेँ त्यो सबैलाई हुन्छ त्यो, हो रहेछ।
त्यतिखेर तपाईँ हाम्रो ठाउँमा हुनुभएको भए नि वडा अध्यक्षज्यू तपाईँ जोसुकै त्यतिखेर हाम्रो ठाउँमा हुनुभएको भए तपाईँहरू नि जानुहुन्थ्यो क्या, यसरी बस्नुहुन्थ्यो। अब छोराछोरीकै लागि भाइ बहिनीकै लागि भनेर हामी यत्रो बाहिर गइ गई कमाएको छौँ। अब त्यही बहिनी नै अब लु मर्छ यहाँबाट तिमीहरू निक्लिहाल अहिले ठाउँको ठाउँ भनेपछि अब त्यो भयो त। अब एकजना आफ्नै परिवार,
आफै परिवार, आफ्नै परिवारभित्रको मान्छे।
आफ्नै परिवारभित्रको मान्छे एकजना मऱ्यो भने अब कस्तो लाग्छ त? अनि त्यहाँबाट निस्केर तिमीहरू यहाँबाट गएपछि राम्रो हुन्छ, यहाँ बस्यो भने मर्छ भनेपछि अब तपाईँहरू नि बस्नु सक्नुहुन्थेन क्या त्यतिखेरको अवस्थामा। हाम्रो नि त्यही भयो। अनि यही कारणले सबै घर परिवारै निस्केर हिँड्नुको कारण यही। त्यो हाम्रो ठाउँमा तपाईँ हुनुभयो भने तपाईँ नै हिँड्नुहुन्थ्यो क्या त्यहाँबाट, त्यस्तो अवस्था थियो।
हो, यो सुन्दाखेरि मलाई पनि त्यो लागिसक्यो कि हामी भएको भए पनि हामी पनि त्यसरी चाहिँ गाउँ छोड्नु पर्ने रहेछ भन्ने कुरो यो अहिले राजुले भनेको कुराले चाहिँ त्यो लागिरहेछ।
छोड्नु नै हुन्थ्यो, तपाईँहरू नि कन्फर्मै छोड्नुहुन्थ्यो मेरो विचारमा। हाम्रो ठाउँमा तपाईँ हुनुभयो भए तपाईँ छोडेर हिँड्नुहुन्थ्यो क्या।
दर्शकवृन्द, हामीले यति बेला हायु परिवारको सदस्य एकजना राजु हायुसँग कुराकानी गऱ्यौँ र के कुरा थाहा पायौँ भने उहाँहरू किन घर छाड्न बाध्य हुनुभएको, यहाँबाट चाहिँ कसैलाई केही नभनिकन रातारात पोखरा किन पुग्न बाध्य हुनुभयो, त्यो कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ। र राजुले भनेअनुसार चाहिँ बहिनी ज्वाइँले अहिले पनि फोन गर्ने, पोखरा आउनु पर्यो भन्ने, पोखरा तुरुन्त आउनुहोस् होइन भने तपाईँहरू केही समय केही दिनभित्र तिमीहरू सबै मर्छौ भनेर चाहिँ धम्की जस्तो फोन पनि आइरहने कुराहरू आइराखेको छ। र हरेक कुराहरू जस्तै राजुले भने जस्तो अब यहाँ घरमा चाहिँ बहिनी ज्वाइँ आउँदाखेरि त्यो खालको बिरामी हुन सुरु हुने होइन, त्यसपछि उनीहरू पोखरा गइसके पछाडि यो बिरामी यो समस्या नदेखिने र बारम्बार फोन गरेर चाहिँ तिमीहरू पोखरा तुरुन्त आओ भन्ने जस्ता कुराहरू आइराखेको रहेछ। र राजुले भनेअनुसार चाहिँ बिरामी भइरहँदाखेरि हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँ पनि हेर्न पुग्नु भएको रहेछ। राजुले चाहिँ उहाँले विश्वास नगर्नु भए पछाडि हामी पोखरा किन जान बाध्य भयौँ भन्ने कुरा चाहिँ ल आउनुहोस् हेर्न, हाम्रो घरमा के भइरहेछ, हाम्रो घर नभनौँ, उहाँले नै आफ्नै घरमा चाहिँ राखिदिनु भएको थियो। र उहाँ पनि स्वयं 12 बजे राति चाहिँ त्यो बिरामीको अवस्था हेर्न पुग्नु भएको रहेछ। यो विषयमा कुराकानी गर्न यति बेला मसँग चाहिँ गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रबिन कुमार श्रेष्ठ, जसले चाहिँ पोखरा पुगेका हायु परिवारलाई चाहिँ गाउँसम्म फर्काउनको लागि उहाँले ठुलो मद्दत गर्नुभएको थियो। स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ कुरा आयो अहिले फेरि होइन, राजुले भनिरहँदाखेरि चाहिँ तपाईँ पनि पुग्नु भएको थियो अरे, जति बेला राति 12 बजीतिर जति बेला उहाँहरू बिरामी हुनुभयो, परिवारमा समस्या आयो, त्यतिखेर तपाईँले प्रत्यक्ष हेर्नु भएको थियो अरे, के के भएको थियो?
जुन मैले उहाँहरूलाई पोखराबाट यहाँ गोलन्जोर गाउँपालिका वडा नम्बर 6 सुँगुरे भन्ने ठाउँमा ल्याएँ। ल्याइसकेको लगभग भोलिपल्टै राति हो, त्यो दिन राखियो, भोलिपल्ट राति फेरि त्यस्तो खालको हुन त त्यो खालको घटना त्यो ल्याएको दिन पनि भएको रहेछ। उहाँहरू जो सिर्याउ काम नि बक्ने या नबस भन्ने खालको, यदि मर्छस् यहाँ बस भन्यो भने भन्ने खालको त भइसक्या नै रहेछ। त्यो ल्याउनु साथै तुरुन्तै जो हामी आफ्नो घर गइसकेपछि र भोलिपल्ट बेलुका राति 12 बजे एक्कासी फोन आयो मलाई। म त एकदम आत्तिएँ क्या, त्रसित भएँ। ओहो, राजुले मलाई त राति किन फोन गर्यो भन्ने भयो नि त मलाई त। अब राति फोन गर्दा डराउनु पर्ने अवस्था आयो। अनि फोन आएपछि मैले फोन रिसिभ गरेँ। राजु भन त भनेपछि ए दाजु हामी यहाँबाट किन गएको अहिलेसम्म हामीले हजुरहरूलाई भन्न सकेको थिएनौँ, खास कारण चाहिँ भन्न सकेका थिएनौँ। अब तपाईँ एकचोटि दाजु आइदिनु पऱ्यो भनौँ भनेपछि ओहो के चाहिँ भयो त रहेछ भनेर म सर्राएँ आएर म हेरेँ। त्यहाँ हेर्दाखेरि म त्यहाँ आइपुग्दाखेरि एउटा काइँली बहिनीलाई देउता आएको रहेछ, देउता आएर रहेछ।
ए
म आउँदाखेरि देउता आइरहेको छ। म आएँ, म आएपछि त्यहाँ घरभित्र छिरेँ। छिरेपछि अनि उसलाई बकिरहेको थियो। मैले सोधेँ, अनि यहाँ त अबिर हालेको त ढोकामा किन हाले नानी हो भने, उहाँलाई देउता आयो, देउता आयो त्यहाँ अबिर हाल भन्यो भने, अनि यता झ्यालमा नि हाले त भने, झ्यालमा नि हाल भने। अनि म अलिकति के मेरो दिमाग अन्त्यतिर सोचिरह्यो त्यहाँ, किन यसो गरे, देउता आउँदा यस्तो खालको त देखिएको थिएन, देउता नै आउने हो भने त जहाँ पनि जतिखेर नै आउनु सक्छ, त्यसलाई सबै बाँचछाँत गरिरहनु पर्ने अवस्था हुन्छ त मलाई लाग्दैन भनेर मैले त्यहाँ बसेपछि अनि त्यो नानीले सर काम त के अरे काम्या भन्दा पनि ऊ आफ्नो हिसाबले बोल्ने, बोलेपछि उसले बोल्दै गर्दा तपाईँको के भनौँ भने मलाई मलाई हातमा पैसा राखिदिनुहोस्, म यी गायब गरिदिन्छु भन्छ।
त्यो भने कसले?
त्यो नानीले, त्यो साइली काइली नानीले, बहिनीले, अनि यहाँ हातमा पैसा राखिदिनुहोस् म गायब गरिदिन्छु भन्छ।
ज्वाइँ? ए राजुको बहिनीले?
अनि यसो सोचेँ के भने होला अनि, ए बढी बोल्छस् तँलाई म निचरेर राखौँ, म बाहिर फालिदिउँ भन्दा, ए नि खोजेको म काटिदिन्छु भने यस्तो हातले स्वाट्ट यस्तो आफ्नो घाँटीमा यसरी ल्याउँछ। अनि म अचम्मित भएँ, अनि के भएको चाहिँ यो अनि यसो सोचिरहेँ, म हेरिरहेँ। त्यहाँबाट एकछिनपछि उसले के भन्यो भने पानीमा के अरे ल मलाई पानी दे म जान्छु, नत्र मै कामिरहन्छु भन्छ। अनि हामीले टेस्ट गऱ्यौँ, पानी तपाईँको आधी गिलास पानी लगेर दियौँ, दिएपछि ऊ पानी खाँदैन, हो मलाई त आधी पानी दिने खान्न म भन्ने। त्यहाँबाट पछि फेरि अर्को, अनि फेरि हामीले उसले नथाहा पाइकन आधी गिलास के अरे एक गिलास पानीमा जुठो हालेर दियौँ, के चाहिँ रहेछ चेक गरौँ न भन्दा उसलाई थाहा छैन त। हामीले आफ्नै साङ्केतिक भाषाले हामीले त्यो खालको कार्यक्रम गरेका छौँ। त्यसो गर्दा पनि मलाई जुठो पानी हो नि तँको होस्, तँलाई मारिदिउँ तँलाई खाइदिउँ भन, त्यो भएन। पछि अनि त्यहाँबाट उसले खाएन, खाएपछि एक गिलास पानी ट्याक्क राख्यो, राखेपछि चोखो पानी ल्याएर राख्यो। अनि उसले च्याप्प समातेर स्वाट्ट यति छिटो थाहै नपाइकन पानी गिलासमा सिद्धियो, थाहा नै नपाइकन पानी गिलास सिद्धियो। सिद्धियो भनेपछि मलाई चाहिँ के लाग्यो भने यो कसैको यो खेल हो, यो एउटा गेम हो, यो एउटा जादु जस्तो मैले देखिरहेको छु भन्ने खालको भयो मलाई। किन जब कि पहिला पनि तपाईँको त्यसमा अलिक सशङ्कित थिएँ म क्या। अब यो अहिलेको जमाना परिवेश अनुसार यो बोल्ने कुरा त होइनन्।
ए
म कहिलेकाहीँ बजारतिर हेर्थेँ क्या, जादुले गरे जस्तै देखिन्छ क्या त्यहाँ हरेक क्रियाकलापहरू। अब एकछिन बिमारी हुने, एकछिनपछि के भयो भन्यो, अनि त्यो नानीलाई मैले सोधेँ, अनि नानी किन तिमी के भने मलाई जे पाए त्यही भनिरहेको छ भने, होइन त के हो मलाई हेपेको बोला क्या तपाईँहरू भने, उल्टै मसँग चाहिँ क्या मलाई प्रश्न सोध्ने, मैले भनेको छैन, मसँग प्रश्न सोध्न थालियो होइन।
ए हामीले भनेकै छैनौँ भन्ने।
अनि यो चाहिँ हो चाहिँ के हो भने, अनि त्यहाँबाट त्यो त्यस्तै त्यस्तै गर्दा गर्दै रात कट्यो। हेर्नुहोस् रातभरि नै जसो उफ्रिने पाफ्रिने नसुत्न दिएनन्, रात कट्यो। म बिहानै गएँ, घरमा गएँ, परिवारहरूसँग कुरा गरेँ, यार यस्तो यस्तो देखेँ मैले यार, मेरो घरमा आएर यत्तिकै छ भनेपछि ल अब तपाईँ पनि बोलाउनु भएछ घरमा कुरो क्या, तपाईँ पनि बोलाउनु भएछ, यस्तो नि हुन्छ कहिले भने घरको परिवारले नि नपत्याउने अवस्था क्या, अब यस्तो नि हुन्छ त। त्यत्तिकै हातमा गिलासमा पानी राख्नु साथै सकिने, पैसा राख्दा बिलाउने, त्यस्तो हुन्छ त कहिले काहीँ। देउता त्यस्तो अहिलेसम्म थाहा छैन, ए तपाईँ पनि गएछ ल भन्ने खालको चाहिँ घर परिवारको कुरा आयो। आएपछि मैले अनि त्यहाँबाट हाम्रो मोती दाई हुनुहुन्छ, मोतीराज सापकोटा, नेपाली काङ्ग्रेस पार्टी सभापति पालिकाको, दाजु तपाईँ पनि आउनुहोस्, अब भाउजूलाई चाहिँ भनेर आउनुहोस् दाइ यस्तो यस्तो ठाउँमा जाँदैछु भनेर, मलाई त यस्तो त भने, म त आफै पागल जस्तो भएँ। अब तपाईँ पनि आउनु, यसो एकचोटि हेरौँ भन्ने भयो। भएपछि अनि मैले त्योभन्दा पहिला हाम्रो राजु भाइसँग एउटा सल्लाह गरेको थिएँ। के सल्लाह गरेको थिएँ, दाइलाई चाहिँ मैले बोलाइसकेको थिएँ, तर बिचमा हाम्रो एउटा सल्लाह के भएको थियो भने, अनि राजुले चाहिँ त्यो नानीको पेटमा बच्चा छ भन्छ, बच्चा फालेपछि चाहिँ के अरे काम्नु छोड्छ अरे भने दाइ भन, ए हुन्छ नि त फालिदिन्छु भनौँ न, के हो त व्यथा विषय हुन्छ भने भन्ने खालको कुरा गरेँ। डक्टरसँग सल्लाह गरेँ, डक्टर साहब हामी यो खालको केस ल्याउँदैछौँ, आज आउँछ बेलुकासम्म होइन, यसलाई चाहिँ तपाईँले चाहिँ सहयोग गर्नु पऱ्यो भने। मलाई थाहा छ त्यो नानीको 100% बच्चा पनि छैन, त्यो नानीको व्यथा पनि होइन भन्ने खालको कुरो चाहिँ म ठोक्का साथ भन्नु सक्ने अवस्था भइसकेको थिएँ क्या। किन उहाँको सबै खालको त्यो रोग गतिविधि हेर्दाखेरि त्यो खालको मैले देखिरहेको थिएँ।
ए
देखेपछि अनि जसो भने जस्तो सभापति ज्यूहरू मोती दाइ र म सर र लगभग हामी 5 बजीतिर गएको बेलुकाखेरि, फेरि 5 बजीतिर गएपछि त्यही घटना घट्यो। सर्लकै नानी ढल्यो, ढलेपछि 10 मिनटभन्दा बढी चाहिँ पेट दुख्यो भने हस्पिटल लानुपर्छ है, नत्र पनि जे पनि हुनसक्छ भनेर भने अरे। त्यतिखेर चाहिँ हामी काम दा पुगेको थियौँ, ल यसो यसो भने भने त ज्वाइँले पनि तपाईँहरू खबरदार, यो 15 मिनट भइसक्यो तपाईँ तुरन्त हस्पिटल लानु, मऱ्यो भने तपाईँ जिम्मेदारी हुनुहुन्छ भने। मैले उहाँलाई भने तपाईँ हो को, तपाईँ त हामी हो, डक्टर हो, ऊ कतिखेर के हुन्छ सबै कुरो तपाईँलाई थाहा हुन्छ त भनेपछि म अलिकति अँध्यारो अनुहार लाउनु भयो। अनि फेरि राजुसँग साइडमा बसेर सल्लाह गरेँ, अनि राजु के गर्ने त यार, होइन दाइ आज रातभरिसम्म चाहिँ यसलाई चाहिँ यो मर्नु नि सक्छ, आफैले बग्दा भनेको छ, यो चाहिँ अब डराउनु पर्ने अवस्था छ भने उसले पनि भन्यो भने मलाई त्रासित बनायो, अह ओहो केही गऱ्यो भने त राति मर्छ अरे भन्यो त म डराउनु पऱ्यो नि त, अब म आफू वडाध्यक्ष आफूले ल्याएर राखेको छु, त्यस्तो घटना घट्यो मैले एकछिन ढिलो गर्दै गर्दा समस्या हुने भनेर एउटा साबुन फ्याक्ट्रीको हाम्रो सन्तोष भाइको गाडी त्यहाँ ट्याक्क आइपुगेको थियो, भाइ गाडीमा लानुपर्छ लिएर जाउँ छिटो हाल्नु भनेको। अनि त्यो ज्वाइँले के भन्छ, होइन एम्बुलेन्समा लानुपर्छ।
उहाँले बोले शब्द है, एम्बुलेन्समा लानु पर्ने।
ए
ए भाइ म त्यो सिट छ अगाडि राखेर लान्छु, बिमारी पुर्याउनेसम्म कुरो होइन, जे पनि हुनसक्छ खबरदार है भने। बाबु यहाँ एम्बुलेन्स अहिले छैन, एम्बुलेन्स आउँदा 1 घन्टा लाग्न सक्छ, आधी घन्टा लाग्न सक्छ, एम्बुलेन्स कहाँ गएको थाहा छैन, हामीसँग तुरुन्त गाडी यहीँ छ, यो त तुरुन्त रिसिभ गर्नु पाइयो, हस्पिटल लानु पायो भनेपछि अनि ऊ चुप लाग्यो, हामी लिएर गयौँ। डाक्टर साहब भनेको थिएँ मैले, डाक्टर साहब तपाईँले एउटा सिरिन्ज मात्र लगाइदिनु, अरू काम केही पनि नगर्नु है, म यसमा एकदम कन्फिडेन्ट छु, म तपाईँको यो नानी बिमारी भएकै होइन, मैले उसको अगाडि पछाडिको सब हावभाव हेरेको छु, अहिले सीमित केही छैन, उसलाई बेथाल चेपे।
ए
मैले भने पटक पटक भइरहेको थियो, ऊ दिनमा 50 पटकसम्म हुने ख्याल घटना क्या उसलाई भएपछि डाक्टर साहबले मैले जस्तो भने त्यस्तै ट्याक्कै गर्नुभयो।
ए ए
अनि नानीलाई सिरिन्ज लगाएर लगाएपछि उल्टै डाक्टर साहबहरू त्यो सबैलाई चाहिँ अब थर्काएर के अरे म कहाँ यहाँ ला किन कहाँ हो भनेर खालको अलिकति उहाँले चाहिँ त्यो नानीले त्यस्तो खालको चाहिँ हावभाव गरेपछि उहाँहरू पनि चकित पर्नु, वास्तवमा त ओडाजीले भनेको जस्तै पो रहेछ यो भन्ने खालको कुरा मलाई पछि गर्नुभयो उहाँहरूले।
ए अँ
अनि त्यहाँबाट फेरि के भनेको छ एउटा खतरा भने रातभरिमा यसलाई मर्नु पनि सक्छ, यो मर्छ, यो रातभरि बेहा च्याप्छ भनेको छ धामी आउँदा भन्ने कुरो भयो। अनि मैले त्यो सोचेपछि अब 11 बजीसम्म हस्पिटल राख्छु, त्यहाँपछि घरमा लगेर राख्नु पऱ्यो भने फेरि डर लाग्यो तपाईँको, घरमा आएर केही होइदिने हो कि न ठ्याक्कै पुग्ने हो कि भन्ने होइन।
अँ
अनि त्यहाँबाट मैले राजुलाई नै बोलाएँ, राजुको मम्मीलाई, बिमारीलाई र त्यो ज्वाइँ भन्ने ज्वाइँलाई बोलाएर राखेँ।
अँ
अरू त्यो ऊ ज्वाइँ जुन हामीले सोचेको ज्वाइँभन्दा फरक ज्वाइँ, अर्को जेठो ज्वाइँ होइन कि अर्को ज्वाइँलाई त्यहाँ राखियो।
अँ अँ
अनि त्यहाँ हामी रातभरि बस्यौँ, हेऱ्यौँ, केही भएन। अब मर्छ भने मान्छे के हो के हो होइन, डराउनु त पऱ्यो, आफ्नो घरमा ल्याइआयो राति।
अँ
फेरि म अहिले मेरो घरमा भन्दा जुन उहाँलाई राखेको घर होइन कि म आफू बसोबास गरेको खुर्कोटको घरमा क्या, हस्पिटल नजिकै, त्यहाँ ल्याएर राखियो।
अँ
त रातभरि केही भएन, हेऱ्यौँ, म पनि लगभग 2-3 बजीतिर सुतेँ, केही भएन। ल राजु म सुत्छु है, तिमीहरू हेर भने, होइन दाइ अब केही हुँदैन भन, उज्यालो भयो, केही भएन। अनि म त्यो अनि त्यो एउटा त्यो सुई मैले नखोलिरहेको थिएँ। अनि बिहान मैले नानीहरूलाई झिक्न पठाइदिएँ, पठाएर झिकेर आयो, नानीले भात पनि मजाले खाइन्। अनि दिउँसोभरि त्यत्तिकै गयो। भरे बेलुका साँझ पऱ्यो, साँझ पनि केही हुन्छ कि नानीलाई भने साँझ पनि केही भएन। भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान दिउँसोभरि पनि केही भएन। भएपछि अनि मैले ल फेरि एउटा चेक गर्न मन लाग्यो मलाई भने, यो नानीलाई फेरि सुँग्रे पठाउने, त्यही घरमा पठाउँ भनेर मैले चेक गर्ने सुँग्रे पठाएँ।
अँ
सुँग्रे पठाएको आधी घन्टामा सर्लक्कै ढलो नानी, फेरि ढलो, ढलेपछि ढले मात्र होइन रातभरि दुःख दियो।
फेरि अँ फेरि अँ
रात दुःख दिएपछि भोलिपल्ट बिहान उज्यालो भयो। उज्यालो भएपछि राजु भाइ हामी सल्लाह गऱ्यौँ। मैले भने भाइ मलाई यो कुनै अर्कै केही हो जस्तो लाग्छ, म ठ्याक्कै भनिहाल्ने अवस्था छैन, सबभन्दा राम्रो अब मैले सजिलो भन्ने चाहिँ एउटा सहज हुने मलाई तरिका के मात्र भने यत्रो धेरै परिवार भएको कारणले गर्दा लडेको नि हुनसक्छ, अरू अरू शङ्का त हामीलाई छ, यिनलाई चाहिँ अब यस के अरे यो अरू परिवारलाई सानो टुक्रामा विभाजन गर्नु पऱ्यो राजु। अनि दाइ कसरी भनेर मलाई सोध्यो उसले। अब यो पढ्ने विद्यार्थी एउटा ग्रुपमा राखौँ, काम गर्न सक्ने अर्को ग्रुपमा राखौँ, र जुन त्यो ज्वाइँ छोरीको ग्रुप अर्को राखौँ भनेपछि मैले अनि यसो गरेर के गर्ने दाइ भन, पढ्न सक्नेलाई स्कुल पठाइदिउँ, काम गर्न सक्नेलाई काममा पठाइदिउँ, र ज्वाइँ छोरी जतिलाई आफ्नो घर पठाइदिउँ भने मैले।
काममा
ए हुन्छ दाइ भनेर राजुले भनेपछि सबभन्दा पहिला चाहिँ ज्वाइँ छोरीहरूलाई आफ्नो घर पठाउँ मैले भने। ज्वाइँ छोरीहरूलाई आफ्नो घर पठाउँ भनेपछि अनि ज्वाइँलाई र बहिनीलाई उहाँको छोरीलाई मैले भने, नानी हो तिमीहरू घर जाऊ, यो बिमारी यस्तो भएको छ, यहाँ सबै कुरा हामीले अब सबैजना 22 जना परिवारलाई सधैँ थेक्न सक्ने अवस्था पनि रहँदैन, र यदि रहे तापनि यहाँ आएको रात पनि तपाईँहरूसहित बसेर खाँदै गर्दा उहाँहरूलाई अझै समस्या पर्छ, लङ टाइमलाई पुग्थ्यो भने सर्ट टाइमलाई हुन्छ, उहाँको मम्मीको दिमाग समस्या भइसकेको छ, यत्रो हेर्दाखेरि 11 दुना 22 के अरे 22 दुना 44 जनालाई दिनको खाना पकाउँदाखेरि त त्यो लगभग चाहिँ एउटा एक बस मान्छे हुँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू लाग्दिनुहोस् भन्दाखेरि उहाँले होइन मेरो काम छ, एक दुई दिन काम छ भन्नुभयो। ए हजुर तपाईँको काम चाहिँ के, मलाई एक मात्र काम भनिदिनु न, न हजुरले 1 किलो चामल ल्याउनु भएको छ, न 1 किलो दाल ल्याउनु भएको छ, न एक प्याकेट त के अरे मसला ल्याइदिनु भएको छ, न तेल ल्याइदिनु भएको छ, अनि नत्र यहाँ न बारी खन्ने ठाउँ छ, उहाँहरू यसरी हिँड्नु भएको काम चाहिँ के हुन्छ त हजुर तपाईँको भने, होइन मेरो काम छ भन्नुभयो। भनेपछि म अलिकति रिसाएर तपाईँ खुर्को जाने भए जानुहोस् हेर्नुहोस्, नत्र म आफ्नो हिसाबले आफ्नो कुराहरू गर्न सक्छु। अहिले यो उहाँहरूलाई हामीले केही समयको लागि हामी 16 जना घर परिवारलाई चाहिँ हामी यहाँ चाहिँ यसो यसो गर्छौँ भनेर ल्याएको हौँ, अब तपाईँहरू चाहिँ आफ्नो बाटो लाग्दिनुहोस् हजुर भनेपछि रिक्वेस्ट गरेछु। उहाँलाई हिँड्नुभयो। हिँड्नु साथै तपाईँको त्यो हाम्रो राजुभाइले भने जस्तो टोयलेट जाँदा 5 जना जानुपर्ने, नत्र ढल्ने त्यहाँ पठाइयो, त्यहाँ पनि ढल्दैन। यता बरन्डो जस्तो ठाउँ थियो त्यहाँ कान्छो भाइ त्यहाँ पछि फुक्लुकै ढल्ने, त्यहाँ बाबुलाई पठायो त्यो पनि ढल्दैन। अनि त्यो काइलीलाई अनि देउता सेउता केही पनि आउनु छोड्यो क्या।
अनि म चकित परेँ। अनि म चाहिँ के भन्छु भने यो केसमा चाहिँ अब सबै ज्वाइँकै छोरीकै कारणले हो भनेर भन्ने अवस्था नि रहँदैन यो केसमा होइन। तर हो के हो, ज्वाइँहरू हुनु चाहिँ उहाँहरू ढल्नु भएकै हो। ज्वाइँहरू यहाँबाट गएपछि उहाँहरू ढल्नु छोड्नु भएको, अब सबैजना काममा लाग्नु भएको छ। अहिले एउटा भाइ र बहिनी मासु पसलमा काठमाडौँतिर जानुभयो, केही भाइ बहिनीहरू खुर्कोटको होटलमा काम गरिरहनु भएको छ, भएको नानीहरू अहिले श्री गणेश पाबी मगरबेसी स्कुलमा आनन्द रमाएर हाँसी हाँसी मजाले पढ्नु भएको छ। उहाँको आमा पनि अहिले यति उज्यालो अनुहार हुनुहुन्छ, अहिले पनि गएर उहाँहरूको हेर्न सकिन्छ।
अहिले पुरानै घर बस्छु भन्नुहुन्छ अरे अहिले त।
अहिले त पुरानो घर बस्छु चाहिँ भन्नुहुन्न, माया लाग्यो मलाई पुरानो घरतिर चाहिँ गाउँतिर यसो जानु पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो।
ए अब याद आउनु थाल्यो। त्यतिखेर त म त्यहाँ हेर्ने मन लागेको छैन, जाने मन लागेको छैन भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ फेरि
हजुर हजुर, उहाँले म त्यहाँ त कुनै हालतमा जान्न, म त्यहाँ गएर मरिहाल्छु भने जस्तो बोल्नुहुन्थ्यो।
अँ
अहिले चाहिँ ए बाबु जा जा राजु मुन्टा टिपी ल्याइजा, कहिले साग टिपी ल्याइजा, गट्टा टिपी ल्याइजा मलाई भन्नु।
अँ
अनि त्यो भाँडाकुँडा के छ बाबु भन्नु मलाई, एकदम कोठा राम्रोसँग राखेको छु।
अँ
ए त्यो चाबी ला है बाबु, चाबी ला हराउला, त्यो हामीलाई चाहिन्छ, हामी भोलि जानुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो।
अँ अहिले अँ
उहाँलाई पनि मैले के भन्दैछु भने तपाईँको छ छ भाइ परिवार छ, अब ठिक छ, तपाईँलाई उहाँ जाने हकमा पनि हामी रोक्दैनौँ, त्यहाँ पनि जानुहोस्, यहाँ पनि हामीले के व्यवस्थापन गर्दैछौँ, यहाँ पनि घर बनाउँदैछौँ हामी, यहाँ पनि बस्नुहोस्, ठुलो परिवार छ, मिलेर ठाउँ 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 बस्दा भने राम्रो हुन्छ। यहाँ तल भए बजार नजिक छ, माथि अलिक दुर्गम छ भनेपछि त्यही अनुसार विभाजन भएर तपाईँहरू बस्दा राम्रो हुन्छ भनिदिएको छु मैले। र अहिले कहिले हिजो अस्ति हामी मकै भाँच्न पनि गयौँ, त्यहाँ हेऱ्यौँ, रमाइलो गऱ्यौँ। अझै पनि उहाँको चारो पनि जग्गा मकैहरू छ, कति राम्रो मकै छ। त्यो जुन कमाएको बारीमा नि साग सब्जी तुलफुलहरू काँक्राहरू एकदम हरियाली छ। हामी गयौँ खायौँ, अनि राजुलाई पनि लिएर गयो, अर्को भाइ काइलो साइलो भाइलाई पनि लिएर गयो। त्यहाँ नजा, त्यहाँ गएपछि मर्छ भने त के को मर्नु, कोही केही भइएन, बिमारी पनि भइएन, कामिएन पनि, उब्रिएन पनि। त्यो घरमा पुरै हामी प्रत्येक कोठा तलदेखि माथि सबतिर हामी पसेर आएका छौँ।
अब अलिकति शङ्काको बाटो चाहिँ राजुले पनि अघि यसो चाहिँ अनुमान लगाएको होइन, तपाईँले पनि भन्नुभएको कुरा उस्तै उस्तै छ। अब यसलाई छ नि, अब उहाँहरू सायद अब आउनु त हुन्न होला है फर्केर, के छ छोरी ज्वाइँ?
अब छोरी ज्वाइँ हो, आउनु त फर्केर आउँदैन भन्ने कुरा रहँदैन होइन। उहाँहरूलाई नै माया होला के होला मलाई थाहा छैन। तर मलाई एउटा के चाहिँ लाग्यो भने जुन राजुले नै मलाई भनेको है, मैले यो कुरा बनाएको होइन, ज्वाइँ हिँड्ने बेलामा मेरो शक्ति कति छ देखाइदिन्छु भनेर ज्वाइँले भन्यो दाइ भनेर राजुले भन्नु। अनि त्यहाँबाट फेरि पछि हिजो अस्तिको दिन
फोन बारम्बार गर्छन् रे।
मात्र फेरि ऊ उहाँको राजुको मम्मी उर्मिला दिदीलाई फोन गरेर तिमीहरू 3 महिनाभित्रमा यहाँ आएन भने तिमीहरू सबै मर्छ भनेर भन्नुको खास कारण के हो? म पनि यसको तथ्य बुझ्न खोजिरहेको छु। पटक पटक कुनै पनि परिवारलाई यसरी टर्चर दिएर डर त्रास देखाएर उहाँ लानु खोज्नुको उहाँको मनसाय के हो? उहाँ पनि आफू सुकुम्बासी बस्तीमा बसिरहनु भएको छ, उहाँ पनि आफ्नो खास जग्गा जमिन नहुँदा नहुँदै पनि उहाँ दाजुभाइ अनि के अरे मानिलिनु सासूहरू सबैलाई चाहिँ यो त्रसित नगराए हुन्थ्यो। किनभने उहाँ आफू आफ्नो खुट्टा उभिनु सक्नु भएको छैन कि आफ्नो जग्गा जमिन घर भएको भए ठ्याक्क त्यहाँ लगेर राख्ने अवस्था भएको भए राम्रो हुन्थ्यो। त्यस्तो नगर्दा राम्रो हुन्छ। किन त्यो उहाँप्रति अलिकति केही चाहिँ हामीलाई पनि थोरै थोरै शङ्का जागेको छ, उहाँको उद्देश्य के हो भनेर हामी त्यसको खोजीमा लागेको छौँ। उहाँको अलिकति तपाईँको हरेक कुरो अलिकति फरक टाइपको छ उहाँको क्या। कुनै पनि त्यहाँ घटना घटेपछि लडेपछि उहाँ छुट्टै गएर पर गएर फोन गर्ने अलिकति हाउभाउ फरक खालको हामीले देखेका छौँ होइन। अब उहाँ मैले जानेको मैले बुझेको उहाँले यो परिवारलाई टर्चर नदिकन आनन्द छोडिदिए उपयुक्त हुन्छ, नत्र पनि उहाँको हरेक चर्तीकला देख्दा उहाँले गरेको व्यवहार देख्दाखेरि उहाँको विरुद्धमा नि हामी के लाग्नुपर्ने हुने अवस्था छ। किनभने उहाँ एकजनाको कारणले गर्दा सबै परिवारको भविष्य बिगार्नु हुँदैन जस्तो मलाई लाग्छ। अब त्यो अहिले मैले भनिहालेँ, त्यो के काम नि, त्यो के गर्ने, त्यो के गर्ने, त्यो छुट्टै पाटो रह्यो, त्यो कसरी काम हामी पनि बुझ्दैनौँ। तर यथार्थ कुरो चाहिँ उहाँ जैसाब हुनुजेल सधैँ कामेको हो र जैसाब यहाँबाट गए पश्चात उहाँहरू काम नि काम सही छोड्नु भएको छ। अब यसलाई चाहिँ मैले पनि यो प्रमाणित गर्न सक्ने अवस्था छैन। प्रमाण भनेको यिनीहरू उहाँ आउँदा काम थियो, उहाँ गएपछि काम नछोड्नु भयो, अरू केही छैन। अहिले पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अनि हिजोको दिनमा उहाँहरूले नै भन्नु सक्नुहुन्छ, उर्मिला दिदी, राजु हायु, उहाँको छोरा छोरी जसलाई सोद्धा पनि यो कुरो क्लियर नै छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, thank you.
दर्शक महानुभाव, हामीले तिनजेल हायु परिवारसँग कुराकानी गऱ्यौँ।
यो सँगसँगै हायु परिवारलाई पोखराबाट गाउँसम्म फर्काउनको लागि ठुलो भूमिका खेल्नुहुने सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 नम्बर वडाका अध्यक्ष रबिन कुमार श्रेष्ठसँग पनि कुराकानी गऱ्यौँ र यहाँलाई भिडियो कस्तो लाग्यो, पछिल्लो समयमा हायु परिवार किन गए, कसरी गए भन्ने कुराहरू धेरै बाहिर हामीले सुनेका थियौँ र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँले हायु परिवार बाहिरिनुको कारण चाहिँ के रहेछ भन्ने केही न केही कुरा चाहिँ यहाँले पनि पत्ता लगाइसक्नुभयो। कस्तो लाग्यो आजको कुराकानी कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।